खान्छौँ, पिउँछौँ, धन्यवाद। प्रभुलाई सम्झिनुपर्छ हामीले। सिर्फ प्रभु खाँदा मात्रै होइन, सिर्फ हप्तामा एकपल्ट होइन, सिर्फ महिनामा एकपल्ट होइन, सधैँ प्रभु यो भोजनको लागि धन्यवाद। आज मान्छेले यति लम्बा लम्बा प्रार्थना गर्छ, छुनुहोस्, शुद्ध गर्नु, पवित्र, यो भन्ने जरुरत छैन। धन्यवाद त दिनुहोस् न, धन्यवाद श्री, धन्यवाद प्रभु, धन्यवाद भोजनको लागि। तपाईँ एक समयमा कस्तो दुःख थियो होला तपाईँलाई, भोक भोकै हिँड्नु पर्थ्यो होला, तपाईँलाई लाउनुको लागि कति तपाईँलाई दुःख थियो होला। अहिले तपाईँ प्रशस्त हुनुहुन्छ, धन्यवाद दिनुहोस् न। हाम्रो नेपालीमा भन्छ नि, दुःखमा नआत्तिनु, सुखमा नमातिनु भने जस्तै हो। हालेलुया। मातिनु हुँदैन, हामी धन्यवाद दिनुपर्छ। आमेन। तर मान्छे भुलिन्छ, दुःखलाई भोलि घटाउँछ। हालेलुया। धन्यवाद दिनुपर्छ हामी। खाँदै गर्दा उहाँले के गर्नुभयो? खाँदा खाँदै उहाँले रोटी लिनुभयो, धन्यवाद।